दर्शक नमस्ते, हजुर समक्षमा म महत्त्वपूर्ण कुरा लिएर आएको छु र मानव जातिको सबैभन्दा ठुलो र मुख्य प्रमाणपत्र भनेको उसको सकारात्मक कर्म हो, यानि कि सुकर्म हो, सत्य कर्म हो र यसले हाम्रो जीवनलाई धेरै नै अघि बढाउँछ। साथै हामी मर्यौँ भने पनि यसको नाम सधैँभरि उज्यालो हुन्छ। किन भन्दाखेरि सकारात्मक कर्म भनेकै सत्य कर्म हो र सत्य कर्म गर्ने मानिसको नाम सधैँभरि स्मरणीय हुन्छ र इतिहासमा पनि यसको नाम लेखिएको हुन्छ र सबैले नै यसको नामलाई कण्ठ कण्ठमा राखेको हुन्छ। त्यही भएर सकारात्मक कर्म भनेको यस्तो कर्म हो जुन कर्मले सारा मानव जातिको कल्याण गर्छ र सारा मानव जातिलाई नै आफ्नै सोच्छ र त्यो कर्म भनेको हो सकारात्मक कर्म, यानि कि सत्य कर्म। त्यही भएर सकारात्मक कर्म गर्नु चाहिँ अति जरुरी छ। हामीले आफ्नो जीवनलाई चलाउनको लागि सत्य कर्म गर्नु चाहिँ अत्यन्त आवश्यक छ र जुन कर्मले हाम्रो सारा मानव जातिको कल्याण गर्छ र हामीलाई पनि धेरै शिर उचालेर हिँड्न सकिन्छ। साथै हाम्रो नाम जन जनले पनि कण्ठ कण्ठमा राख्छ र त्यो कर्म भनेकै सत्य कर्म हो। र हाम्रो जीवनको प्रमाणपत्रमा voter ID, PAN card, Aadhaar card, मेट्रिकको marksheet, साथै हाई सेकेन्ड इयरको मार्कसिट, साथै बिएको मार्कसिट यो मान्यता होइन, यो त एउटा देखौटीको नमुना मात्र हो र हामीहरूको जीवनको असल प्रमाणपत्र भनेको सकारात्मक कर्म हो र हामीले आफ्नो जीवनलाई राम्ररी चलाउनको लागि सकारात्मक कर्म यानि कि सत्य कर्म गर्नु चाहिँ अत्यन्त आवश्यक छ। र घामले शरीरलाई पोले पनि केही पनि फरक पर्दैन र सत्य कर्म गर्ने मान्छे कहिल्यै पनि झुक्दैन र सत्य कर्म गर्ने मान्छेले सबैलाई झुकाउँछ र सत्य कर्म भनेको यस्तो कर्म हो, स्वयं ईश्वरले गर्ने कर्म हो। त्यही भएर सत्य कर्मले सधैँभरि मानिसलाई राम्रो चालले परिवर्तन गर्छ र राम्रो विचारधारा र सोचको पनि जन्म दिन्छ। त्यही भएर सत्य कर्मको नाम सधैँभरि स्मरण गर्नुपर्छ र सत्य बाटोमा हामीले सधैँ चल्नुपर्छ र सत्यतालाई अँगालेर यो जीवनलाई पनि हामीले परिचालना गर्नुपर्दछ, साथै चलाउनु पर्दछ। त्यही भएर नराम्रो काम र नराम्रो सोच भएको मानिससँग हामी परै बस्नु पर्दछ र हामीले कहिले पनि नराम्रो काम गर्न हुँदैन। यो हामीलाई ध्वंस गर्ने काम हो, यो हामीलाई शून्य गर्ने काम हो। त्यही भएर हामीले सधैँभरि सबैको भलो चिताउने र सबैको मङ्गल चिताउने, साथै सबैलाई आफ्नो सोच्ने र सबैको मङ्गल चिताउने कार्यहरू हामीले गर्नु चाहिँ अत्यन्त आवश्यक छ। र हाम्रो बानी, साथै हाम्रो व्यवहार, साथै हामीले गरेको सकारात्मक कर्म, हामीले गरेको सत्य कर्मले सधैँभरि अरूले पनि शिर उचालेर हिँड्नमा धेरै अघि सरुन्, साथै हाम्रो परिवारले पनि गर्व गरोस् र सत्य कर्म भनेको के हो भनेर राम्रो चालले पढ्न सकोस् र राम्रो चालले अध्ययन गर्न सकोस् र सत्य कर्मकै द्वारा आज भारतवर्षका मानिसहरूले इतिहासमा आफ्नो नाम छोडेर गए र आज जन जनको कण्ठ कण्ठमा उहाँको नामहरू रहेको छ। किन रहेको छ भन्दाखेरि सत्य कर्म गर्नुभएको थियो र त आज उहाँहरूको नाम रहेको छ र सङ्घर्ष गर्नुभएको छ र सङ्घर्ष भनेकै सत्य हो र सत्यलाई अँगाल्नु भनेकै हाम्रो जीवनलाई धेरै सुनौलो र हाम्रो जीवनलाई सुनौलो पार्नको साथसाथै हाम्रो जीवनको परिभाषाहरूलाई नै इतिहासमा लेख्नु भनेकै सत्यकर्म हो र ऐतिहासिकमा नाम पनि हाम्रो आउँछ यदि हामीले सत्यकर्मलाई अपनाउँ भने र सत्यकर्म गऱ्यौँ भने र सत्यको सधैँ नै जय हुन्छ र सत्यमय जयते भन्ने पनि हाम्रो भारतीय शास्त्रमा पनि यसको वर्णन छ। त्यही भएर हामीले सबैलाई र सबैको बाणीमा सधैँभरि सत्यले विराज गरोस् र कसैले पनि नठगोस् नछलोस्, साथै सबैले सत्यलाई अँगालोस् र सत्यलाई चिनोस् र सत्यको परिभाषालाई पहिचानोस् र सत्यलाई नै आफ्नो जीवनमा अँगालोस्। धन्यवाद।